गोर्खा जनमुक्ति मोर्चा बिमल खेमा अनि सिङ्गलिला वेलफेयर सोसाइटीले संयुक्त रहेर दार्जीलिङको चौरस्ता परिसरका हकर्सलाई खाद्यान्न सामग्री गरे वितरण।
यो चौरस्ताको परिसरमा है आइपुगेका छौँ। विशेष हाम्रा यहाँ सदस्यहरू हुनुहुन्छ। हाम्रो चाहिँ मेन चाहिँ अब सिङ्गलिला सोसियल वेलफेयर सोसाइटी, यो एउटा नन पोलिटिकल अर्गनाइजेसन हो। यसको पेट्रन चाहिँ, मेन पेट्रन चाहिँ, चिफ पेट्रन भनौँ, उहाँ चाहिँ मिस्टर बिमल गुरुङ हुनुहुन्छ, बिमल गुरुङज्यू हुनुहुन्छ। अनि उहाँकै सपोर्टमा अनि जति पनि हाम्रा मेम्बर्सहरूले हामीले कलेक्सन गरेर अहिले हामीले यसरी खाद्यान्न सामग्रीहरू जति पनि विपन्न परिवारहरू छ, जस्तै यो हकर्स एरियामा धेरै दिन भयो उहाँहरूको दोकान नखोलेको, अनि उहाँहरूलाई सोचेर आज हामीले झन्डै 100-150 परिवारलाई खाद्यान्न सामानहरू वितरण गर्दैछौँ। अनि जसले पनि हामीलाई सम्पर्क गर्न सक्छन्, जति पनि होम आइसोलेसनमा छन्, कतिले समाजले त्यहाँ सामग्रीहरू दिनुहुँदैछ, त्यसमा हामी पनि हामीलाई खबर गरे हामी निश्चय निश्चय नै त्यो जग्गामा पुगेर कतिजना परिवार छ, परिवारजन कति मेम्बर छ, हामीले उहाँलाई एक डेढ महिनाको खाद्यान्न सामग्रीहरू दिनेछौँ। अनि अर्को कुरा त तपाईँहरूले अघि सोध्नुभएको हाम्रो कञ्चनजङ्घा जुन चाहिँ कोभिड आइसोलेसन सेन्टर, त्यो इन्फ्रास्ट्रक्चर तयारी हुँदैछ। त्यसको लागि हाम्रो डाक्टर भारती पनि हुनुहुन्छ, अन्य डक्टरहरू पनि हुनुहुन्छ। अनि हामीले एउटा 10 जनाको टोली बनाएर, एउटा कमिटी बनाएर हामीले एउटा सञ्चालन गर्ने सोचेका छौँ। अनि सिएमओएच, एसिएमओएच, जिटिएको हेल्थ डिपार्टमेन्टहरूसँग, उहाँहरूसँग पनि हामीले पर्मिसन लिइसक्यौँ। उहाँहरूले पनि धेरैचोटि आएर सर्वे गरिसक्नु भएको छ। सायद यो 15-20 दिनको अन्तरालमा हामी सुरु गर्ने हामीले कम्मर कसेका छौँ। अनि अक्सिजन जेनेरेटर, त्यहाँ लाग्ने पाइपहरू, बेड्सहरू त मोटामोटी तयारी भइसक्यो, म्याट्रेसहरू तयारी भइसक्यो, टोइलेट्सहरू तयारी भइसक्यो, डक्टर्सहरू मोटामोटी हामीले तयारी गरिसक्यौँ, नर्सेसहरू हामीले जुन चाहिँ रेजिस्ट्रेसन गर्नुपर्ने छ त्यसमा पनि हामीले रेजिस्ट्रेसन गर्ने हामीले उहाँहरूको डिटेल्सहरू मागेका छौँ। अनि हामी सायद चाँडै नै सुरु गर्छौँ होला। अनि साथसाथै हाम्रो अध्यक्षज्यू जो हाम्रो पेट्रन हुनुहुन्छ, उहाँले सबै जग्गा गएर यसरी सेनिटाइज गर्दैछन्। जहाँ जहाँ कोभिड एफेक्टेड छन् त्यो जग्गामा एकदमै ग्राउन्ड जिरोमा पुगेर कोभिडको परिवारहरूलाई सान्त्वना दिएर उहाँले होल टिम उहाँहरूको झन्डै 40-50 जना उहाँसँग हुन्छ। अनि स्प्रे गर्ने मेसिनहरू झन्डै 15-20 वटा बोकेर, एउटा ट्र्याक्टरमा पम्प बोकेर उहाँले जग्गा जग्गा स्प्रे गर्नुहुँदैछ। यो चाहिँ totally it's a non political affair होइन, यो कसैले यसमा राजनीति नजोडिदिने। अनि जो पनि हामीसँग संलग्न हुन चाहन्छन् सिङ्गलिला सोसियल वेलफेयर सोसाइटी, उहाँहरूलाई हामी आह्वान गर्छौँ। यो जग्गाको लागि हो, यो पहाडको लागि जति पनि कोभिड बिमारीहरू, गरिब दुखी बिमारीहरू चाहिँ सिलगढी चाहिँ नलगिदियोस् भन्ने हामी हेल्थ एडमिनिस्ट्रेसनलाई पनि हामी आग्रह गर्छौँ। किनभने सिलगढी पुग्दा उहाँहरू अनि उहाँहरूको परिवारहरू बिचल्ने हुन्छन्, कतिले त बेड पाउँदैनन्, फेरि एकदमै ठुल्ठुलो रकम माग्छन् हस्पिटलहरूले। अनि त्यो चाहिँ हामीले नहोस् योपालि। अनि हामी यो काम गर्ने एकदमै तत्पर छौँ। हामी 24 घन्टा नै खटिरहेका छौँ, 24x7। अनि हाम्रो तपाईँलाई चाँडै हामीले जुन चाहिँ कमिटीको जति पनि कोअर्डिनेसन कमिटीको मेम्बरहरू छन्, हामी सबैको फोन नम्बर, हामी इमेल एड्रेस हामी सेयर गरेको हुन्छौँ। अनि हामीलाई डाइरेक्ट कन्ट्याक्ट गर्दा हुन्छ। अनि जहाँ जहाँ कोभिडको बिमारी छ हामी त्यहीँबाट नै एम्बुलेन्स उठाएर उहाँहरूको आरटिपिसिआर या ऱ्याटको हामी इक्जामिनेसन गरेर हामी उहाँहरूलाई त्यो तल हस्पिटलमा भर्ती गर्छौँ। फर्स्ट हामी 20-25 जना पेसेन्टबाट सुरु गर्छौँ। जब जब हाम्रो इन्फ्रास्ट्रक्चर बढ्दै जान्छ, डक्टर्सहरू हामीसँग संलग्न हुँदै जान्छ, हामी फेरि त्यसो गर्छौँ। अनि धेरै जग्गा हामीले अक्सिजन कन्सन्ट्रेटर्सहरू पनि जहाँ जहाँ बिमारी छ हाम्रो कार्यकर्ताहरूले त्यहाँ पुर्याइदिएको हुन्छ, हाम्रो टिम मेम्बर्सहरूले। त्यो चाहिँ हामीलाई डाइरेक्ट सम्पर्क गर्नुहोस्। तर एकदमै अब जसलाई चाहिँ अक्सिजन दिनै पर्ने त्यस्तोहरूले मात्रै रिक्वेस्ट गर्नुहोस्, किनभने हामीलाई एकदमै डिमान्ड बेसी भइसक्यो। अनि आजभोलि अक्सिजन अक्सिमिटर्सहरू हामी गाउँ गाउँमा वितरण गर्नेछौँ। अनि यसरी नै सम्पूर्ण पहाड तराई डुवर्समा पनि हामी यसरी नै टिम बनाएर हामी खटि नै रहेका छौँ। अनि हामी चाहन्छौँ कि यो पहाड, सम्पूर्ण पहाड कोभिड फ्री होस्। अनि हाम्रो जति पनि विपन्न परिवारहरू छ, हाम्रो एकदमै निमुखा जनताहरू छ, हामीसँग डाइरेक्ट सम्पर्क गरोस्। उहाँको हामी चुल्हा जल्ने हामी कोसिस गराइदिन्छौँ। कोही कोही भोकै नमरोस् भन्ने हाम्रो एउटा इच्छा छ।
हामी यही सबै कुरा लिएर हामी आज काम गरिरहेका छौँ।